यहाँहरू समक्ष म बेला बखत देखिने गरेको छु र सायद यहाँहरूले मलाई मेरो परिचय पाउनु भएको पनि हुनसक्छ। र अहिले आजको सन्दर्भमा, अहिले वर्तमान सन्दर्भमा म यहाँहरू समक्ष एउटा निवेदन गर्न खोजेको र यहाँहरूलाई एउटा खुसीको कुरा व्यक्त गर्न खोजिरहेको छु। वास्तवमा साथीहरू, अहिले हामी कोरोनाले जुन विश्व आक्रान्त भएको सन्दर्भमा हामी पनि जुन त्यसबाट प्रभावित भएका छौँ। लोकसेवा आयोगको हाम्रो जुन परीक्षा कार्यक्रम पनि प्रभावित भएको छ। समग्र मुलुकको परिस्थिति हामी प्रतिकूल अवस्थामा बसिरहेका छौँ, समस्याग्रस्त अवस्थामा बसिरहेका छौँ। यस सन्दर्भमा हाम्रो तयारी जुन शाखा अधिकृत तयारी गरेर बसिरहनुभएका, तयारीको क्रममा रहिरहनुभएका भाइ बहिनीहरूलाई विशेषतः अहिले यो चौथो पत्रको शाखा अधिकृत चौथो पत्रको विषयमा एउटा अनलाइन रूपमा नै यहाँहरूलाई शैक्षिक सामग्री उपलब्ध गराउँ भन्ने सन्दर्भमा ओटिस संस्था जुन अनलाइन यो लोकसेवा आयोगको तयारी सम्बन्धमा अनलाइन पाठ्य सामग्रीहरू उपलब्ध गराइरहने, अनलाइन कक्षाहरू भाइ बहिनीहरू समक्ष प्रस्तुत गरिरहने त्यो सेवा प्रवाह गरिरहेको ओटिस संस्थाले मलाई यो सम्बन्धी सामग्री बनाउनका लागि अनुरोध गरिसकेपछि मैले यो चौथो पत्रको बारेमा म एकल रूपमा यो प्रस्तुत गरेको छु, तयार गरेको अवस्था चाहिँ छ। विशेषतः मैले लोकसेवा आयोगको पाठ्यक्रम, त्यसको पाठ्यभार तथा अङ्कभार र त्यो लोकसेवा आयोगको जुन अङ्कभार तथा पाठ्यभार मात्रै होइन कि त्यसको समयभार समेतलाई मध्यनजर राखेर सम्बन्धित विषयवस्तुहरूलाई भाइ बहिनीहरूको आवश्यकता, हाम्रो एउटा परीक्षा मैत्री परिस्थिति र त्यसको पद्धतिलाई समेत विचार गरेर भाइ बहिनीहरूको आवश्यकतालाई मिट गर्ने किसिमले र बुझ्ने हिसाबले यसको सर्वाङ्गीण पक्षमा प्रत्येक टपिक्सहरूका बारेमा, प्रत्येक विषयवस्तुहरूको बारेमा त्यसको अवधारणा, त्यसका विविध आयामहरू र त्यो सम्बन्धी त्यसको विकासक्रम, प्रत्येक टपिक्समा प्रत्येक विषयवस्तुको चाहिँ विद्यमान सवालहरू, विद्यमान अवस्थाहरूका बारेमा र विगतमा सोधिएका जुन प्रश्नहरू छन् ती प्रश्नहरूलाई समेत मध्यनजर राखेर त्यसका लागि आवश्यक पर्ने सामग्रीहरू मैले प्रत्येक टपिक्समा प्रस्तुत गरेको छु। कतिपय अवस्थामा भाइ बहिनीहरूलाई एउटा सूत्रबद्ध ढङ्गले फ्रेजहरू प्रस्तुत गर्ने र लेखनका हिसाबले चाहिँ सहज हुने गरेर त्यसलाई जुन अति धेरै सामग्री पनि होइन, अति न्यून पनि होइन र हामीलाई आवश्यक र पर्याप्त मात्रामा पुग्ने गरेर मैले सामग्रीहरू प्रस्तुत गरेको छु। मेरो त्यो अपेक्षा छ, भाइ बहिनीहरूले त्यसबाट प्रशस्त रूपमा लाभ लिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र विशेषतः यसमा लेखन कसरी सुरुवात गर्ने, कसरी त्यसलाई चाहिँ प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढाउने, सर्वाङ्गीण सूचनाहरू कसरी प्रस्तुत गर्ने भन्ने सन्दर्भमा नै विशेष ख्याल गरेर यो सामग्रीहरू तयार गरिएको अवस्था पनि छ। भाइ बहिनीहरू, विशेषतः भाइ बहिनीहरूले तयारी गर्दा विशेषतः लोकसेवा आयोगमा प्रस्तुत गर्ने भनेको हामी जसरी अध्ययन गरिरहेका हुन्छौँ त्यही अध्ययनका आधारमा जसरी बुझेका हुन्छौँ त्यही बुझाइका आधारमा नै हामीले लेखन रूपमा लेखन कार्य सम्पादन गर्ने हो, प्रस्तुति गर्ने हो परीक्षामा। त्यसैले हामीले जुन रूपमा प्रस्तुत गर्ने हो त्यही रूपमा नै हामीले बुझाइरहोस् र त्यही किसिमले विषयवस्तुहरू जानकारीहरू चाहिँ ग्रहण गर्न सकौँ भन्ने आधारमा मैले पूर्ण रूपेण लोकसेवा आयोगको परीक्षालाई चाहिँ केन्द्रबिन्दुमा राखेर भाइ बहिनीहरूलाई अत्यन्त सार्थक हुने किसिमले, एक किसिमले भन्ने हो भने मैले आफैले यसलाई चाहिँ भन्दा अतिरञ्जन होला, एक किसिमले लोकसेवाको परीक्षाको लागि चाहिँ सच्चा सारथी बन्ने हिसाबले मैले सामग्रीहरू तयार गरेको छु र भाइ बहिनीहरूले यसबाट लाभ लिनुहुनेछ भन्ने आधारमा मैले यसमा केही न केही टेवा मिलोस् भनेर मैले यो सामग्री तयार गरेको छु। वास्तवमा भाइ बहिनीहरूलाई यो अवसर, यो सेवा गर्ने मौका दिने र यहाँहरू समक्ष यस कार्यक्रमको माध्यमबाट एउटा सम्बन्ध कायम गर्ने र यहाँहरूलाई सेवा गर्ने अवसर दिनुभएकोमा म ओटिस संस्थालाई यस सन्दर्भमा पनि हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र भाइ बहिनीहरूलाई मैले जाँदा जाँदै एउटा संक्षेपमा हामीले तयारी कसरी गर्ने भन्ने सन्दर्भमा पनि म भाइ बहिनीहरूलाई एउटा संक्षेपमा टिप्स दिन चाहन्छु। हामीले हुन त यस सामग्रीभित्र मैले तयार गरेका सामग्रीभित्र पनि यी कुराहरू भाइ बहिनीहरूले पाउनुहुनेछ, तर विशेषतः हामीले कुनै पनि विषयवस्तु अध्ययन गर्दा बुझ्दा त्यसको अवधारणा के हो, त्यो विषयवस्तुको अर्थ के हो, त्यसको ओरिजिन कसरी, प्रादुर्भाव कसरी भयो, त्यसको कर्मागत विकास कसरी हुँदै गयो र वर्तमानको अवस्थामा कसरी आइपुग्यो र त्यो विषयवस्तुका सन्दर्भमा वर्तमान सन्दर्भमा अहिले उठेका सवालहरू के हुन् भन्ने विषयमा अत्यन्त गहन ढङ्गले बुझ्नुपर्छ भाइ बहिनीहरू। एउटा पार्टमा भने अर्को पार्टमा त्यो विषयवस्तुका सन्दर्भ त्यसको कभरेजहरू के के हो त, त्यस सम्बन्धी कानुनी व्यवस्था, त्यस सम्बन्धी साङ्गठनिक व्यवस्था, त्यस सम्बन्धी सिद्धान्तहरू, त्यो विषयवस्तुका विशेषताहरू, त्यसका आयामहरू, प्रकारहरूका बारेमा हामीले स्पष्ट रूपमा बुझ्नुपर्छ। कुनै पनि विषयवस्तु बुझ्दा त्यसको चाहिँ सकारात्मक पक्ष, नकारात्मक पक्ष अथवा त्यसको स्वट एनालाइसिस, त्यसका सबल पक्ष, दुर्बल पक्ष, त्यस सम्बन्धी अवसर र चुनौतीहरूका बारेमा हामीले जानकारी गरेको हुनुपर्छ। र संक्षेपमा भन्ने हो, त्यस अर्थलाई भन्ने हो भने त्यसको कमेन्ट विषय पनि हामीले ख्याल गरिएको हुनुपर्छ। र हामीले कुनै पनि विषयवस्तु प्रस्तुत गर्दा अन्तिममा हामीले एउटा सारपूर्ण कुरा निष्कर्षको रूपमा प्रस्तुत गर्न सक्नुपर्छ। र त्यो यदि त्यसरी उल्लेख गर्न सक्यौँ र समयलाई ख्याल गरेर हामीले अत्यन्त शैलीबद्ध ढङ्गले प्रस्तुत गऱ्यौँ भने सहज हुन्छ। र लेखन रूपमा पनि भाइ बहिनीहरूले सुरुवात गर्दाखेरि एउटा प्याराग्राफ राइटिङबाट सुरु गरेर बिचमा हामी सकेसम्म बुँदागत रूपमा प्रस्तुत गर्ने र अन्तिममा एउटा निष्कर्षका रूपमा प्याराग्राफ राइटिङबाट हामीले चाहिँ निष्कर्षलाई चाहिँ उल्लेख गऱ्यौँ भने त्यसले चाहिँ अत्यन्त त्यो हाम्रो लेखनलाई चाहिँ अत्यन्त त्यसलाई अत्यन्त गुणात्मक हिसाबले चाहिँ त्यो गुणस्तरीय बनाउनका लागि अथवा त्यसमा गुणात्मकता अभिवृद्धि गर्नका लागि सहयोग हुन्छ र प्रतिस्पर्धात्मक प्रतिस्पर्धामा यहाँलाई चाहिँ सफलता मिल्ने आधार हुन्छ भन्ने सन्दर्भमा मैले एउटा सानो रूपमा भाइ बहिनीहरूलाई यहाँ सल्लाह दिन चाहन्छु। यथार्थमा तपाईँले जे पढ्नुहुन्छ यसभित्र मैले प्रस्तुत गरेका सामग्रीहरू ती समग्र रूपमा यी मैले अहिले भनेका कुराहरू भाइ बहिनीले यो पद्धति अवलम्बन गर्नुपर्छ भनेर मैले जुन अनुभव म हिजो भनौँ न म 51 सालदेखि शाखा अधिकृत भएर आज उपसचिव सहसचिव भएर यहाँहरूलाई पढाउने किताबहरू धेरै प्रशस्त सामग्रीहरू, लोकसेवा आयोग सम्बन्धी सामग्रीहरू प्रकाशन गर्ने, प्रशिक्षण गर्ने र आफूले पनि ती परीक्षामा अभ्यास गरिरहेको, आफूले पनि त्यो अनुभव गरिरहेको एउटा परीक्षार्थीले कसरी अगाडि बढ्नुपर्छ, त्यसका समस्या के हुन्छन्, एउटा अध्ययन गर्दा हामीलाई चाहिँ समस्या रहन्छ नि, कुनै कुरा पहिला बुझ्न कठिन, बुझेपछि त्यसलाई स्मरण गर्न कठिन, स्मरण गरेका कुरा लेखन गर्न कठिन, जुन ती समस्याहरू एउटा भुक्तभोगीका हिसाबले मैले भाइ बहिनीहरूलाई वास्तवमा यो सामग्री एउटा रामबाणकै रूपमा चाहिँ काम गरोस् परीक्षामा भनेर मैले अत्यन्त मेहनतका साथ यो प्रस्तुत गरेको छु र यसबाट लाभ लिनुहुनेछ भन्ने अपेक्षाका साथ र अरू कुरा त यहाँहरूभित्र पसिसकेपछि त्यसको रसास्वादन भइसकेपछि यहाँहरूले अनुभूत गर्नुहुनेछ। र यस सम्बन्धमा भाइ बहिनीहरूसँग मसँग आफूले अध्ययन गर्दाखेरि केही कुरा बुझिएन, केही कुरा कन्फ्युजन रह्यो भने मसँग सिधा सम्पर्क पनि गर्न सक्नुहुनेछ र मैले भाइ बहिनीहरूलाई उपलब्ध गराएको पनि छु। मेरो मोबाइल नम्बर 9851094675, 9851094675 मेरो मोबाइल र मेरो इमेल एड्रेस, मेरो इमेल ठेगाना पनि भाइ बहिनीहरूलाई प्रस्तुत गरेको छु। Sharma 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 underscore Chudamani CHUDAMANI @yahoo.com। त्यसमा पनि भाइ बहिनीहरूले आफूलाई जिज्ञासा राख्न सक्नुहुन्छ, सिधा फोन सम्पर्क गर्न सक्नुहुन्छ र म यहाँहरूको सेवामा चाहिँ समर्पित छु। भाइ बहिनीहरूको सफलता, भाइ बहिनीहरूलाई पूर्ण रूपमा सफलता मिलोस् र यथार्थमा भन्दा मैले भाइ बहिनीहरूलाई भन्ने कुरा यो 2077 साल यथार्थमा भाइ बहिनीहरूको शाखा अधिकृत वर्ष बन्न सकोस् र भाइ बहिनीहरूलाई त्यो सफलता मिलोस् भन्ने म हार्दिक शुभकामनाका साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हरेक सूचना कर्णाली एचडीमा तपाईको मनमुटु र हरेक सूचनाको भण्डार कर्णाली एचडी फलो गर्न नभुल्नुहोला।